हाइकिङ टिमहरू चाहिँ यता हुनुहुन्छ। कस्तो दामी देखियो। हस्। यहाँ हेर्नु, रुख कत्रो रुख। यस्तो हिँड्यो, यस्तो हिँड्यो, यस्तो हिँड्यो यो डाँडा। तप्थुम्कीको सर्टकट आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला। सेवारो अनि नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ कृतिका लिम्बू। फेरि पनि आइसकेको छु हजुरको सामने नयाँ भिडियो लिएर, आफ्टर लङ टाइम पछि एकदमै। अनि आज चाहिँ हामी हाइकिङ जाँदैछौँ। हाम्रो हाइकिङ टिमहरू चाहिँ यता हुनुहुन्छ। यस्तो राम्रो भ्यू देखिरहेछ सनराइजको। लङ टाइम पछि भिडियो बनाउँदा चाहिँ अलिक कम्फर्टेबल चाहिँ भएको छैन, बट बनाउने कोसिस गर्दैछु। अनि हामी चाहिँ बिहान 6 बजे हिँडेको, अहिले चाहिँ हामी यो कता हो, पानबारातिर, पानबारै होला हौ तिर, खै के के पुल हो, म त थाहा पनि छैन। जाँदैछौँ। अनि हाम्रो गन्तव्य, हाम्रो यात्रा चाहिँ तप्थुम्कीसम्मको हो। ल, हामी चाहिँ हिँडेरै पुग्ने निर्णय गरेको छौँ माथिसम्म नै। यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ। बहिनीहरू चाहिँ भाग्दैछ। यहाँ हेर न, कस्तो देखेको छ, राम्रो देखेको छ।
कस्तो दामी देखिरहेछ पछाडि।
पछाडि सनसेट, ए सनसेट अरे, सनराइज कस्तो राम्रो देखिरहेछ झन् यता। यस्तो छ हाम्रो भ्लग चाहिँ, अन्तिमसम्म हेरेर साथ दिनु होला। हरियो धानबारी कस्तो दामी देखिएको। राई लिम्बू चोक है साथीहरू, यो चाहिँ धरान 5 खैरेनी, खैरेनी रहेछ। राई लिम्बू चोक। My God, हामी चाहिँ हिँडेको 1 घन्टा हुन आँट्यो, 40-45 मिनट भयो। हामी चाहिँ भर्खर पानबारा मात्रै आइपुग्दैछौँ। अझै कति टाढा छ, कतिखेर पुगिन्छ कुनि थाहा छैन। अघि पानबारा आएको होला भनेको त पानबारा चाहिँ होइन रहेछ, खैरेनी चाहिँ रहेछ। अनि खैरेनी कटेर अब पानबारा छिर्यौँ। अघिको चाहिँ खैरेनी रहेछ, यो चाहिँ पानबारा। अब चाहिँ पानबारा, पानबारा पछि सतीसाली अरे, अनि सतीसाली पछि चाहिँ केराबारी अरे, अनि त्यहाँदेखि चाहिँ डाँडा अरे भन्दैछ। म चाहिँ फर्स्ट टाइम जानु लागेको, त्यति थाहा छैन। अनि म चाहिँ कति पछि हाइकिङ जाँदैछु नि त। हामीले चाहिँ ब्यागमा खानेकुराहरू पनि बोकेर हिँडेको छौँ, छाता पनि बोकेको छौँ, पानी परिहाल्यो भने यसो छाता ओढेर हिँड्ने। घाम लाग्दा पनि सबैजनाले क्याप ल्याउनु भएको छ, म मात्रै रहेछु क्याप चाहिँ नल्याउने। मलाई चाहिँ क्यापले सुहाउँदैन, त्यही भएर पनि नल्याएको। धेरै बोल्यो भने लामो हुन्छ होला। अब चाहिँ अब कहाँ पुग्छौँ अनि फेरि भ्लग स्टार्ट गर्छु, अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ मस्त गीत सुन्दै हिँड्दैछौँ। इमोसनल। कसको हार्टब्रेक भएको छ, को सिङ्गल छ? हाम्रो हाइकिङ टिम चाहिँ यतिजना छौँ है, छजना छौँ। यता अर्को भ्लगर, यता म भ्लगर। आहा, कति राम्रो गीत आयो। यो रियल स्पिरिट। धरान सक्यो। क्यामेरा अन भइसक्यो।
यसरी कलेज कि स्कुल?
ड्रागन फ्रुट्स ल खाम है। यहाँ दिनुभएको हामीलाई।
अङ्कललाई धन्यवाद पनि भनिदिनु।
धेरै धेरै धन्यवाद त्यता अङ्कललाई।
छैन त, ल यो एक पिस खानुहोस्। अनि एकदम आज सबै इन्जोय गरेर आउने है।
हस्।
अर्ली लगिसकेको हो।
कस्तो मिठो है।
गुलियो छ? सेतो मिठो हुँदैन, मिठो हुँदैन भन्छ, हो कि होइन?
सेतो खासै मिठो हुँदैन, तर मिठो रहेछ। भोक लागेर हो कि क्या हो?
भोक लागेर।
भोक लागेर होइन।
अर्को झन् मिठो हुन्छ नि रातो।
सुन नानी हो, बजारमा बेच्छ काँचो है, हामीले यो पाकेको टिप्छौँ। रातो भन्दा सेतो चाहिँ मिठो हुन्छ।
ड्रागन फ्रुटको के भन्छ बारी। मिठो भयो, यति भए पनि खानु पायो रस।
ल, आज एकदम इन्जोय गर्ने हो, फुल इन्जोय गर्ने। अनि यस्तो चाहिँ के छ, बोकेको छ कि?
यी ब्यागभरि।
मलाई नि आनन्द लाग्छ यस्तो है, इन्जोय गर्नु।
Little break, little break.
भोलि एब्सेन्ट हामी।
हाइकिङ कस्तो हुँदैछ बुनुहरू?
घर जाने।
घर नजाने, भर्खर स्टार्टिङ हुँदैछ हाम्रो। हामी चाहिँ तल रोटी अनि चाउचाउ खाएर एनर्जी निकालेर चाहिँ माथि लाग्यौँ। अझै कति बाँकी छ बाबा, कहिले जानु पुग्ने हो। तर जङ्गल देखेर चाहिँ कस्तो राम्रो देखेको है उतापट्टि।
बल्ल हाम्रो प्रगति भयो।
अलिकति प्रगति भएको जस्तो छ। अब चाहिँ अलिअलि जोस आउँदैछ है भ्यू देखेर चाहिँ। हावा पनि आउनु थाल्यो, अघि त चर्को घाम लागिरहेको थियो नि त।
कस्तो मिठो हावा आउँदैछ। तपाईँहरूलाई
छाता ओढेर मिठो हावा आउँदैछ, तपाईँहरूलाई अनुभव गराउन सक्दिनँ होइन।
हो त्यो त।
हाम्रो तिनजना चाहिँ उता हिँड्दै हुनुहुन्छ, हामी चाहिँ बिस्तारै हिँड्दैछौँ।
एकछिन उकालो त उकालो तल इनर्जी बचाइराखेको छ।
बिस्तारै बिस्तारै चलेर हामी बुद्ध चोक आइपुगेछौँ। बुद्ध चोक। आलुदम त आलुदमै भइसक्यो। उफ, बल्ल बल्लले यहाँ आइपुग्यो, अझै कहाँ पुग्नु बाँकी छ। गलियो दर्रो। कति आइपुग्यौँ हो हामी? हाइकिङ कस्तो हुँदैछ?
हाइकिङ एकदम कष्टकर।
अन्दाको
मलाई त एकदम रमाइलो लागिरहेछ।
आया, खुट्टाको पाइताला दुख्यो प्रभु, तर पनि हामी पुगेरै छाड्ने हो माथिसम्म। आऊ चढ्नु। आऊ है।
अलिअलि चिट पनि गर्नुपर्छ हौ। चिट गर्नुपर्छ अलिअलि। केही हुँदैन।
छाता उठाएर बस। ए, हामी त लिफ्ट पाइहाल्यौँ भाइ। हिँड्दा हिँड्दा भाग भइसक्यो। आमा, डरेर हेर न। रातो रातो रातो। मजा आयो एकछिनसम्म भए पनि, एकछिनसम्म भए पनि ट्र्याक्टरमा आउनु पाइयो। अझै कति घन्टा लाग्छ भन्छ, 1.5-2 घन्टा लाग्छ भन्छ भाइ। धानबारी कति राम्रो देखिएको, हरियो। हरियो धानबारी। त्यसको हामी चाहिँ अहिले सर्टकट सर्टकट बाटो हिँड्दैछौँ। यहाँ माथि आइपुगेपछि चाहिँ दुईवटा बाटो रहेछ। एउटा चाहिँ घुम्दै घुम्दै जाने बाटो रहेछ, एउटा चाहिँ सर्टकट रहेछ। त्यही भएर हामी चाहिँ अहिले सर्टकट बाटो हिँड्दैछौँ। ओ my God,
त्यो आन्टीहरू त्यहाँ आउनु भएछ
साह्रो गलियो।
अघि तलको। त्यो सिस्टरहरू पनि छ है क्या हो त्यहीँनिर, त्यही केटीहरू हो अगाडिको।
होइन होइन होला,
त्यहाँ हेर्नु न, होइन र त्यो दुई तिनवटा हो नि।
उही हो त रहेछ। उही आइसकेछ नि त तिनीहरू त। छिटो जाउँ छिटो जाउँ,
छिटो जाउँ है,
हामीभन्दा तल आउनेहरू तल आइसकेछ, हामी ट्र्याक्टरमा आएको। र नि कुदौँ है कुदौँ, हामी जाने ठाउँ चाहिँ उता पर हो, यो कुहिरो लागेको ठाउँमा। ओ my God, डह्रो हिँडाइ मच्यो कि भरे राति चाहिँ खुट्टा दुखेर मरिन्छ, भोलि बिहान त्यस्तै। उकालो। ओ यो रुख हेर न कत्रो, यहाँ रुख कत्रो रुख, तर कस्तो डेन्जर देखेको है यो रुख, डर लाग्दो चाहिँ।
डर लाग्ने क्या, यो लड्यो भने त
कत्रो ठुलो।
यस्तै छ।
तर लाग्छ।
लाग्छ है। बट्टा भेटिनँ अनि यहीँ लिएको है मैले त।
अब चाहिँ हामी चाहिँ खाजा खान आँटेको।
यहाँ यस्तरी तरिकाले लगाएको रहेछ। अनि
हामी चाहिँ उता के भन्छ टप ठुम्की नपुगिकन यहीँ खाना खान थालेको, किनभने
रेखा प्लिज रेखा।
भोक लागेर हामी चाहिँ फाक भयो, त्यही भएर खाजा खान्छौँ अनि मात्रै हामी माथि जान्छौँ।
यहाँ चाहिँ के छ?
अझै चढ्नु बाँकी छ अरे। अब कति बेर लाग्छ होला? आधी घन्टामा पुग्छौँ होला हामी। अब त भात खाएपछि त एनर्जी आएपछि चाहिँ आधी घन्टामा पुग्छौँ। हामी चाहिँ अहिले माथि जाँदैछौँ। हामी चाहिँ अघि ब्रेक लियौँ, सबैलाई एकदम भोक लाग्यो अरे, त्यही भएर खाना खायौँ। त्यही भएर खाना खायौँ। खाना खाएर चाहिँ अब हामी हिँड्दैछौँ। अझै टप ठुम्की जानु चाहिँ अझै यहाँ माथि डाँडा अरे क्या। अब यो जङ्गल चाहिँ कट्नै पर्छ अरे, र जङ्गल कटेपछि मात्रै अरे, त्यही भएर हिँड्दैछु। लास्टै गाह्रो भएर नसकेरै खाजा खायौँ। खाजा चाहिँ हामीले घरबाटै बोकेर ल्याएको थियौँ। एकजनाले चाम्रे, एकजनाले आलुदम, एकजनाले अचार, एकजनाले चना, एकजनाले चटपटे। अब खाना चाम्रेहरू चाहिँ खायौँ। अब माथि गएर चाहिँ चटपटे खाने भनेर चटपटे चाहिँ बाँकी छ। उफ, गलिसके साथीहरू, हामी तल धरानदेखि नै हिँड्दै आएको नि त, त्यही भएर चाहिँ लास्ट गल्यो। हामी आधी बाटो चाहिँ अटोमा आउनुपर्ने रहेछ। कसै कसैले मलाई सम्झाएको पनि थियो, तर पनि हामी हिँड्दै जाने भनेर हामी हिँड्दै आयौँ। अब चाहिँ जाँदैछु। हट, उकालो। ल, अब चाहिँ हामी आइपुग्न लाग्यौँ जस्तो छ। अब चाहिँ यहाँदेखि चाहिँ सिँढीको बाटो जानुपर्ने अरे, सिँढी नै सिँढी जानुपर्छ जस्तो छ, सिँढी नै सिँढी छ। तपाईँहरू पनि यहाँ आएर कन्फ्युज हुनुभयो भने चाहिँ यताको बाटो आउनु होला, सिँढीको बाटो। अब चाहिँ सिँढी सिँढी होला नि, सिँढी सिँढी होला। यस्तो हिँड्यो यस्तो हिँड्यो यस्तो हिँड्यो यो डाँडा। टप थुम्कीको सर्टकट आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला। यस्तो घारीमा हिँडेर आयौँ हामी त, यस्तै चढेर आयौँ हौ, लाइक यस्तै चढेर आयौँ है, यस्तै चढेर आयौँ अहिले।
अनि देखाइदिनु भिड।
यहाँ भिड हेर्न सक्नुहुन्छ, पछाडिबाट देखाइदिन्छु। यस्तो भिडबाट आएको हामी कसरी आयौँ होला, यस्तो भिडबाट आएको।
आमा हावा चाहिँ कहाँ माथि माथि गएको हो त।
तर आइपुग्न आँट्यौँ है, आइपुग्ने जानु लागेको ठाउँ चाहिँ आइपुग्न आँट्यो, तर यस्तो भिड हिँडेर आयौँ है।
माथि माथि गइपर्छ हौ।
कुहिरो कुदेको हेर्नु।
हामी त डरै हो मान्छे, बहिनी त डरै हो, यता बहिनी डरै हो, यता बहिनीहरू पनि डरै हो, म पनि डरै हो।
डर हो तर नआउने।
आमा मामा यहाँ हेर न कुहिरो उठाएको, घाम आएर कस्तो देखिएको।
घाम यति अलिक यस्तो एकछिनै घाम।
कालो न कालो।
कस्तो डरलाग्दो भिड साथीहरू। हामी यस्तो चुचुरामा आइसकेको छौँ, यस्तो चुचुरामा, तर पनि अझै हामी टप थुम्कीको टपमा चाहिँ पुगेकै छैनौँ के। यस्तो धेरै हिँडिसक्यौँ, जुक्का पनि दुईवटा दुईवटा जुक्काले टोकिसक्यो।
कञ्चनजङ्घासम्म आइपुग्यौँ, सगरमाथा चढ्नै बाँकी छ।
अन्त
फोटो कस्तो आउँदो रहेछ दिदी?
यहाँ ऊ यहाँ तल पनि रहेछ त,
ओइ फोटो मुख
खुट्टा काम्छ मेरो त।
छैन सेतो।
यिनीहरू आएर चाहिँ दिदी लिप ग्लस लाउनु कि होइन? यता
हामी लाउने।
लाउने?
हाम्रो मेरो त केही छैन
अनि त लौ त मेरो भिडियो बनाइदेऊ। हामी चाहिँ फाइनली हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ, तर यस्तो कुहिरो लागेको छ, भ्यू त केही पनि छैन।
झन्डाले अलिक कस्तो नाइस नाइस।
यसको लागि यति दुःख गरेर आयौँ, यति दुःख गरेर आएको छौँ, यस्तो टाढा हिँडेर आएको छौँ, तर भ्यू चाहिँ हेर्न पाइएन। चिसो हावा चाहिँ खानु पायौँ मजाले। यहाँ चाहिँ सबैजनाको फोटो सेसन हुँदैछ। हाम्रो चाहिँ एक दुईवटा फोटो सेसन भइसक्यो। अब चाहिँ एकछिनमा चटपटे सटपटे बनाएर खाने। यस्तो चिसो भइरहेछ, ओ my God. चटपटे बनाउँदैछु। हामीले चाहिँ भ्यूहरू हेऱ्यौँ, अनि अब चाहिँ खाजा खाने, अनि हामी टाप ठोक्ने। फोटो खिच्यौँ एक दुईवटा। मसँग छ, मसँग चटपटे पनि देखाइदेऊ न। हुन्छ, अब छोडिदेऊ।
चटपटे नि खाएको म त मरे झन्डै।
चटपटी खाजा चटपटी खाने, अनि हामी जाने।
त्यो चम्चीले खुवाइदिँदा नि खाँदैन थियो पो त।
मैले त खडाक्क लाग्यो।
ए
तपाईँहरू हातले खानुहुने?
खोर्सानी टोकौँ न। हामीले चाहिँ चटपटे सटपटे खाइसक्यौँ। अब चाहिँ हामी एक दुईवटा भिडियोहरू बनाउँछौँ अनि फोटो खिच्छौँ, त्यसपछि चाहिँ जान्छौँ। अहिले चाहिँ 3:30 भइसकेको छ। भ्यू हेर्न आएको, भ्यू चाहिँ देखिएन है, कुहिरो मात्रै देख्यो। यस्तो कुहिरो मात्रै। भ्यू चाहिँ दामी देखिन्छ भनेर भ्यू हेर्न आएको खासमा, तर हाम्रो टाइम चाहिँ ठिक भएन छ, त्यही भएर भ्यू देखिनु पाइएन। अब चाहिँ हामी भिडियो सिडियो बनाउँछौँ, अनि त्यसपछि चाहिँ लाग्छौँ। 3:30 भइसक्यो, अब घर त राति पुगिन्छ जस्तो छ। हामी कति बेरमा आयौँ नि त, कति घन्टामा हिँड्यौँ हामी, धरानदेखि नै हिँडेको हामी 6-7 घन्टा हिँडेर बल्लले आइपुगेको। त्यो कस्तो झन् कुहिरो लागेर अँध्यारो भयो, एकैछिन अँध्यारो हुन्छ, अलिक खुलिएको जस्तो हुन्छ, अनि फेरि यस्तै अँध्यारो हुन्छ, यस्तै छ। हामी चाहिँ अब घर फर्केको अवस्था, घर पर्न आइसकेको। यो जङ्गल चाहिँ जसरी भए पनि अँध्यारो हुनुभन्दा अगाडि नै काट्छौँ भनेर कुद्दैछौँ। अब चाहिँ तलतिर पुगेरै भिडियो एन्ड गरौँला।